के गर्नुहुन्छ?
अनि हामीहरू चाहिँ त्यहाँ कलर गर्ने अनि मुनि चाहिँ स्पेलिङ लेख्ने।
पाकेर पनि रेडी भयो। ईसकुसको जरा चाहिँ चिप्लो चिप्लो हुन्छ कि पकाएपछि। अनि सागलाई।
हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म बारीतिर आएको छु। यहाँनिर चाहिँ मैले फेरि पनि धनियाँ छर्नु आँटेको। अस्ति छरेको यतातिर, यता पनि थियो, यताको चाहिँ सबै उखालेर खाइसकेको अनि आधी छ। फेरि अर्को लट पनि यहाँ छर्नु आँटेको। मैले चाहिँ यहाँ मजाले झारहरू केलाउँदैछु। यो झारहरू केलाएर चाहिँ यसमा चाहिँ म मलहरू छरेर चाहिँ अनि चाहिँ धनियाँको बिउ छरिदिन्छु। अहिले चाहिँ म आएको छु मेरो करेसा बारी। यता पनि छ धनियाँहरू चाहिँ। अब यतातिरको चाहिँ खाएर सकेको, यो आधीदेखिको चाहिँ यताको चाहिँ म सबै झार उखालेर खनेर अनि यहाँ बोरामा मल ल्याएको छु। यो मल पनि हालेर चाहिँ मजाले छरिदिन्छु। परदेखिको है मुलाको साग मैले चाहिँ उ त्यहाँनिर खनेर मल छरेर छरी पनि सकेको छु। अलिकति चाहिँ छरिसकेँ, अब चाहिँ यता छर्छु। यो चाहिँ लोकल धनियाँको बिउ हो यो चाहिँ। अनि यहाँनिर छ मल, यो चाहिँ हो मल। यसलाई चाहिँ म सानो नाला बनाउँछु यसरी। अहिले चाहिँ म बारीमा साग टिप्नु आएको छु। धनियाँ पनि छरेर सकेँ। आज चाहिँ म अर्कै खालको साग टिप्नु पर्यो, यो खालको। यो सानो रहेछ, त्यहाँ पर छ ठुल्ठुलो। यताको चाहिँ अस्ति नै खनेर सारेको साग पनि अहिले यत्रो यत्रो भइसकेको छ। ओ परदेखिको है यो चाहिँ इलामे सागको बिउ हो। नरम खाले पत्ता छ यो चाहिँ, मजाले जागिसकेको छ। अलिक दिनमा त टिपेर खाने बेला पनि भइसक्छ। यो पनि हो इलामे सागको बिउ हो। यो चाहिँ पहाडको बिउ, एकदमै नरम पत्ता छ, चेप्टो डन्ठी भएको।
यो एउटालाई चाहिँ म बिउ राखिदिन्छु अनि यिनीहरू चाहिँ टिप्छु। कलिलै छ तर टिपिदिएको, अब टिप्यो भने चाहिँ अलिक छिटो बढ्छ कि यो मुनि मुनिको सानो सानो फलेपछि। यो चाहिँ माथिल्लोपट्टिको है कति धेरै छ। उताको चाहिँ अस्ति सारेको हो त्यो चाहिँ। यताको चाहिँ छर्वा हानेको थिएँ अनि त्यही गोडेको, त्योभन्दा सारेको भन्दा अलिक ठुलो रहेछ यो चाहिँ। आज चाहिँ म टिप्दैछु यसलाई पनि। अलिकति धनियाँ छरेको अनि साग टिपेको। यहाँ धनियाँको बिउ फुल्न आँटिसकेको छ यो धनियाँ त। यहाँनिर भिडियो गर्दैछु नि त, यहाँ लसुन रहेछ, यो चाहिँ काँचै खानुलाई उखालेको है मैले। बिरुवा धेरै थियो अनि बाक्लो रोपिदिएको नि। यतापट्टि घामै त लाग्दैन, ऊ यस्तो भइरहेछ। तर जे होस् यतिको भयो भने हुन्छ खानुलाई। यतापट्टिको राम्रो छ। पातलो रोपेको छु मैले चाहिँ। यतिमा धनियाँ पनि छरिसकेँ। अनि यहाँ टिपेको छु धनियाँ यति, लसुन 3-4 वटा उखालेको छु अनि यो रायोको साग टिपेको छु।
हेलो गाइस, म चाहिँ होमवर्क गर्दैछु अनि ट्युसन कपी पनि सकिएको छ।
सक्यो। अस्ति मैले कुन कपी लगेको? ट्युसन कपी त दिएको त तिमीलाई।
ट्युसन कपी त सक्यो। लास्टमा माथि कपी माथि चाहिँ आई लेखेको रहेछ दुइटामा, त्यसकै मुनि लेख्दै अब त कपी सक्यो।
अनि मेरो बाबु चाहिँ यहाँ होमवर्क गर्नुहुँदैछ। राइटिङ राम्रो लेख है ल। यता जाडो भएन? के गर्नुहुन्छ?
अनि हामीहरू चाहिँ त्यहाँ कलर गर्ने अनि मुनि चाहिँ स्पेलिङ लेख्ने आइसक्रिम भनेर, अनि पछाडि चाहिँ कि कार बनाइदिनुहुन्छ, त्यहाँ कलर गर्ने CAR car लेख्ने।
हो।
हाम्रो ब्लग कस्तो लाग्छ होला, सब्सक्राइब गरिदिनुहोस्। Bye bye.
यहाँ चाहिँ मैले ईसकुसको जरालाई पनि काटिसकेको छु। सिम्पल पकाउँछु म चाहिँ। एउटा टमाटर काटेको छु अनि यो सेहो लसुन चप गरेको अनि जिरा र मेथी फुराउँछु। धुलो मसला हाल्छु जिरा धनियाँको। तेल तातिसकेको छ, अब चाहिँ म पकाउन स्टार्ट गर्छु। लेख्दैछौ? राइटिङ चाहिँ दामी लेख है।
घ नम्बरमा पुगिसकेँ।
स्कुलमा चाहिँ कत्रो कत्रो लेख्छ, फेरि घरमा त राम्रै लेख्छौ।
ब्ल्याक बाघ बाघ।
घ है, खोइ के लेख्यौ? अँ, उता ख लेखेछौ नि त अनि स्कुलकोमा त।
ग नम्बर, ए अङ्ग नम्बर। अनि अङ्ग नम्बरको 12 खरी कति इजी लाग्छ मलाई त, नहेरिकन पनि आउँछ।
लेख फटाफट।
अङ्गको भनौँ, अङ्ग अङ्ग आखर आ, अङ्ग छोटे इ, अङ्ग बाह्रै इ।
त्यस्तो गर्नु हुँदैन, ढङढङ नगर। मेरो स्नेक प्लान्ट येल्लो कलरको पनि पट सानो भइरहेछ, सार्नु पर्ने। यहाँ चाहिँ छ क्याक्टस।
च र रो चरो।
कति बच्चा हानेको, बेरी बेरी हानेछ। म चाहिँ लरीको बोक्रा रहेछ।
वलाकर व च र रो बचरो।
कस्तो मजाले घाम लाग्यो है।
मम्मी, बचरेको साटो बचारो अरे, बचेरको साटो बचारो अरे,
चरा हौ, चराको बच्चालाई बचेरो।
अनि बटरो
व होइन, यहाँ ब बनाऊ, यो बिचमा पेट काटेको बनाऊ, बचेरो हुन्छ अनि।
बचेरो ढटेरो।
लेख। त्यो कालो कालो त्यो जिरा धनियाँ भुटेको थियो, बेसी धेरै भुटिएछ कि पिसेर राखेको थियो नि त, त्यही भएर कालो कालो देखेछ। पाकिसक्यो लगभग। अब चाहिँ म यो रायोको साग चाहिँ काटेर हालिदिन्छु। के हो, नाम लेख्नुपर्छ नि त कपीमा।
हेर्नु
कति छिटो छिटो कपी सकिन्छ उसको त, कोरेर कोरेरै सक्छ हौ।
हेर्नु, यसलाई चाहिँ के ट्युसन बनाउनु के ट्युसन कपी, यसलाई चाहिँ नेपाली। ल यसमा थोरै पेज हुँदो रहेछ।
ल हुँदैन, 50 रुपियाँ गोटाकै होइन त दुइटा, के को थोरै पेज हुन्छ।
ल ल
म चाहिँ साग पनि काटेर मिसाइसकेँ।
मम्मी यस्तो लेख्दा भयो। मम्मी हेर्नुहोस्,
अँ, अलि बुझिने लेख न।
मम्मी यस्तै हजुरले लेख्ने जस्तै लेख्दैछ।
अब चाहिँ म यसलाई छोपेर मजाले एकछिन पकाउँछु।
यो नेपाली कपी ट्युसन। मम्मी
पाकेर पनि रेडी भयो। ईसकुसको जरा चाहिँ चिप्लो चिप्लो हुन्छ कि पकाएपछि, अनि सागलाई एकदमै नरम बनाउँछ। रेडी भइसक्यो ईसकुसको जरा र साग। यो चाहिँ मेरो सकुलेन्ट।
यस्तै पेन्सिल किन्ने भनेको होइन।
ए यस्तो किन ज्याकेट खोलेको?
यो हाम्रो स्कुलदेखि बाहिर पाउँछ।
जाडै छ त, लगाउ न। कस्तो दामी भएको छ यो चाहिँ।
मम्मी अस्ति कि यो कतिमा किन्नु भएको भनेको 10 रुपियाँमा आउँछ अरे।
त्यो खालको आउँदैन, 15 रुपियाँमा आउँछ। बट्टा चाहिँ यस्तो चाहिँ भत्किनु आँटिसकेको चाहिँ चोकोपनको बट्टा हो। फुल चाहिँ यस्तो दामी छ।
मम्मी यो पेन्सिल 15 रुपियाँमा आउँछ।
अर्को कालो पेन्सिल लगाइरहेको छु, चलाइरहेको छु त कालो।
यही राम्रो लाग्यो भनेको होइन, यो जुन पायो त्यही सार्पनरले म राम्रो तिखार्छ भनेको होइन, लेख्नु पनि कति राम्रो लेख्छ भनेको होइन यो अन्त चाहिँ।
लु खेल एकछिन, म अब कपडा धुन्छु ल।
मम्मी यो खेलौँ, मम्मी यो खेलौँ।
अहिले माम खुवाइदिन्छु म।